अब भने हामी के गर्दैछौँ? अब भने हामी होमोजेनियस इक्वेसनको लागि सल्भ गर्दैछौँ। हेर्नुहोस् त, मानौ, हेर्नुहोस् त, let the equation, हेर्नुहोस् है, let the equation, equation तपाईँलाई पक्कै पनि याद छ होला। Let the equation a1x plus b1y plus c1 equals to 0 and अर्को इक्वेसन भन्नुहोस् त, a2x plus b2y plus c2 equals to 0 are parallel to each other, are parallel to each other and हेर्नुहोस् त, and passes through the point, passes through the point, हेर्नुहोस् त, passes through the point 0, 0, that is origin, that is लेखिदिन्छु मैले, that is origin। त्यस्तो अवस्थामा यो दुईवटा रेखाहरू, यो दुईवटा इक्वेसनले दिने होमोजेनियस इक्वेसन के हुन्छ भनेर हामीले के गर्दैछौँ? हामी यहाँ सल्भ गर्दैछौँ। हेर्नुहोस् है, दुईवटा equation a1x plus b1y plus c1 equals to 0, a2x plus b2y plus c2 equals to 0 छन्। यो दुईवटा इक्वेसन एक अर्कासँग प्यारलल छन् र यो दुईवटा इक्वेसन यदि ओरिजिन भनेको 0, 0बाट पास हुन्छन् भने त्यस्तो अवस्थामा यो दुईवटा रेखाहरूको बारेमा अब हामी यहाँ कुरा गर्दैछौँ। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, अब त्यसो भए हामीले के गर्दैछौँ भन्दा यहाँ हेर्नुहोस् त, मैले मार्कर चेन्ज गर्दैछु। यहाँ हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्, यो अत्यन्तै सजिलो छ। त्यसो भए अब हेर्नुहोस् है, यहाँ मैले के गर्दैछु, यसरी एउटा ग्राफ दिएछ, यहाँ यसरी हामीलाई एउटा ग्राफ दिएछ। मानव एउटा लाइन यसरी गएको छ, एउटा लाइन यसरी ओरिजिनबाट गयो, फेरि अर्को लाइन पनि यसै गरी ओरिजिनबाट गएको छ। हेर्नुहोस् त, अर्को लाइन यहाँ थोरै यो बिग्रियो, तपाईँले स्केलले बनाउनु होला यसलाई। हेर्नुहोस् त, यसरी के गरेको छ, यसरी ओरिजिनबाट गएको छ भने है, यस अवस्थामा यहाँ हेर्नुहोस् त, यो दुईवटै लाइनलाई रिप्रेजेन्ट गर्ने, यो दुईवटै लाइनलाई रिप्रेजेन्ट गर्ने इक्वेसन नै के हो? त्यो इक्वेसन नै हाम्रो होमोजेनियस इक्वेसन हो। तर यहाँ हेर्नुहोस् है, एउटा ट्विस्ट छ यहाँ, एउटा ट्विस्ट तपाईँहरूले बुझ्नुपर्छ। यसरी मैले कालो मार्करले जुन देखाएको छु, यो लाइन अफ इक्वेसन नै हाम्रो के हो? यो लाइन अफ इक्वेसन जुन हामीले निकाल्दैछौँ त्यो नै हाम्रो के हुन्छ? त्यो नै हाम्रो होमोजेनियस इक्वेसन हुन्छ। तर के हामी यही लाइन अफ इक्वेसन युज गर्छौँ? हेर्नुहोस् है, प्यारलल भएर जाने र ओरिजिनबाट जाने भएपछि के यो लाइनमा केही कुरा पनि चेन्ज हुन्न? हुन्छ। हेर्नुहोस् है, यो लाइन जब ओरिजिनबाट जान्छ तब यो लाइन भनेको a1x plus b1y plus sorry b1y equals to 0 हुन्छ। अब हेर्नुहोस् त, तपाईँहरूले के सोध्नुपर्छ भन्दा तपाईँहरूले यो प्लसको c1 कहाँ गयो सर भनेर सोध्नुहुन्छ होला। अब हेर्नुहोस् त, यदि यो ओरिजिनबाट जान्छ भने के हुन्छ? A1 into x भनेको ठाउँमा 0 हुने भयो, किनकि ओरिजिन भनेको 0, 0 हुन्छ, एक्स भनेको पनि 0, वाइ भनेको पनि 0, a into 0 plus b1 into 0 plus c1 equals to कति भयो? 0 भयो। त्यस्तै यो पनि 0 भयो, प्लस यो पनि 0 भयो, plus c1 equals to 0 भयो। Therefore c1 is equals to कति भयो? 0 भयो। c1 0 भएको कारणले हामी के भन्न पाइयो इक्वेसनलाई? a1x plus b1y भन्न पाइयो। हेर्नुहोस् है, हामी त्यही भएर यो लाइनको नाम के राख्दैछौँ हामी? यो लाइनको नाम हामी a1x plus b1y equals to 0 राख्दैछौँ। फेरि त्यस्तै गरी हेर्नुहोस् त, a2 into 0 plus b2 into 0 plus c2 equals to 0 भनेपछि c2 equals to कति आउँछ? 0 आउँछ। त्यही भएर त्यो लाइनको नाम पनि के हुन्छ हाम्रो? हेर्नुहोस् त, त्यो लाइनको नाम पनि हाम्रो a2x plus b2y equals to कति हुन आउँछ? 0 हुन आउँछ। भने अब यो दुईवटा सरल रेखाहरूले प्रतिनिधित्व गर्ने, रिप्रेजेन्ट गर्ने हामी के निकाल्दैछौँ? इक्वेसन निकाल्दैछौँ, जुन नै हाम्रो के हुन्छ? जुन नै हाम्रो होमोजेनियस इक्वेसन हुन्छ। हेर्नुहोस् है, अब त्यसो भए हामी सबभन्दा पहिला लेख्दैछौँ। हेर्नुहोस् त, एउटा इक्वेसन हाम्रो के रहेछ? एउटा equation a1x plus b1y equals to 0 रहेको छ। यसलाई हामी के गर्दैछौँ? यसलाई हामी इक्वेसन 1 मानौँ। त्यसपछि अर्को equation a2x plus b2y equals to 0 रहेको छ। यसलाई हामी इक्वेसन कति मानौँ? 2 मानौँ। अब हेर्नुहोस् त, हामी के गर्दैछौँ? इक्वेसन 1 र इक्वेसन 2 लाई हामी मल्टिप्लाई गर्दैछौँ। हेर्नुहोस् त, मल्टिप्लाइङ, अब सबै स्टेपहरू सेम छ अघिल्लो भिडियोमा जस्तै। Multiplying equation 1 and 2, हामी दुईटा इक्वेसनलाई मल्टिप्लाई गर्दैछौँ। हेर्नुहोस् त, हामी लेख्दैछौँ a1x plus b1y ले हाम्रो केलाई मल्टिप्लाई गर्ने हो? a2x plus b2y is equals to 0 लाई हामीले के गर्नुपर्ने छ? यहाँ मल्टिप्लाई गर्नुपर्ने छ। अब हेर्नुहोस् है, हामी यो मल्टिप्लिकेसन कसरी गर्दैछौँ हेर्नुहोस् त। अब हामी के लेख्दैछौँ यहाँ? हामी अर लेख्दैछौँ। हेर्नुहोस् है, यो अलिकति लेन्दी हुँदैन, थोरै छ, किनकि दुईटा दुईटाले मात्र छ। अघिल्लो इक्वेसनमा के थियो? तिनवटा टर्म्सले तिनवटा टर्म्सलाई मल्टिप्लाई गर्नुपर्ने थियो। अब हेर्नुहोस् है, सबैभन्दा पहिला मैले के गर्छु? a1x ले a1x लाई मल्टिप्लाई गर्छु। फेरि a1x ले मैले के गर्छु? b2x B2 वाइलाई मल्टिप्लाई गर्छु। फेरि मैले के गर्छु? B1 वाइले A2 एक्सलाई मल्टिप्लाई गर्छु। फेरि मैले के गर्छु? B1 वाइले B2 वाइलाई मल्टिप्लाई गर्छु अनि मेरो मल्टिप्लिकेसन आउँछ है। अब मैले के गर्दैछु, यहाँ थोरै एक स्टेप मैले तल लेख्दैछु। हेर्नुहोस् त, A1ले A2लाई मल्टिप्लाई गर्दा A1 A2, एक्सले एक्सलाई मल्टिप्लाई गर्दा के हुने भयो? एक्स स्क्वायर प्लस, फेरि हामी यहीँ हेर्दैछौँ, A1ले B2 वाइलाई मल्टिप्लाई गर्दा A1 B2, अनि एक्स र why multiply हुँदा के हुने भयो? एक्स why हुने भयो। प्लस अब हेर्नुहोस् त, फेरि हामी के गर्दैछौँ? फेरि यो त हाम्रो सकियो, अब यसको पालो आयो। B1 वाइले हामी A2 A1 A2 Y A2 एक्सलाई multiply गर्दैछौँ। हेर्नुहोस् त, यो A2 हो। हेर्नुहोस् है, B1 वाइले A2 एक्सलाई मल्टिप्लाई गर्दा A2 B1 x र why multiply गर्दा के हुने भयो? एक्स why हुने भयो। यहाँसम्म तपाईँहरू स्पष्ट हुनुहुन्छ होला। प्लस B1ले B2लाई मल्टिप्लाई गर्दा B1 B2, वाइले वाइलाई मल्टिप्लाई गर्दा के हुने भयो? Y square is equals to कति आयो? 0 आयो। यहाँसम्म तपाईँहरू स्पष्ट नै हुनुहुन्छ होला। त्यसो भए अब हामी के गर्दैछौँ हेर्नुहोस् त, अब हामी एउटा सानो कुरा हामी गर्दैछौँ। हेर्नुहोस् त, जोडी मिलाउने भन्छौँ नि हामी, के गर्दैछौँ? A1 B2 XY र B2 A1 B A2 B1 एक्सवाईमा एउटा कुरा कमन छ, दुवैमा के छ? दुवैमा एक्सवाई कमन छ। हामी के गर्दैछौँ? त्यो कुरालाई हामी कमन लिँदैछौँ, अरू हाम्रो केही पनि छैन। त्यसकारण हामी के गर्दैछौँ? A1 A2 x square जस्ताको तस्तै राख्दैछौँ। प्लस यहाँ हेर्नुहोस् त, अब हामी यो दुईटाबाट हामी एउटा एक्स why common निकाल्दैछौँ। के बाँकी रहन्छ? अगाडिबाट A1 B2 plus पछाडिबाट A2 B1 बाँकी रहन्छ। प्लस हेर्नुहोस् त, B1 B2 y square equals to कति लेख्दैछौँ हामीले? 0 लेख्दैछौँ। अब यसलाई मैले हेर्नुहोस् है, अब यसलाई मैले डाइरेक्टली के गर्दैछु भन्दा यसलाई मैले AX square plus 2HXY plus BY square equals to 0 लेख्दैछु। अब तपाईँहरूले कन्फ्युजन मनमा पालिसक्नु भएको छ, मलाई थाहा छ। हेर्नुहोस् त, अब कन्फ्युज हुन जरुरी छैन, म लेखिदिन्छु यहाँ स्पष्टसँग। वेयर, यहाँ हेर्नुहोस् त, वेयर मैले के गर्दैछु, यो A1 A2लाई मैले ए माने, फेरि यो जुन A1 B2 plus A2 B1 छ यसलाई मैले 2H माने, र जुन B1 B2 छ त्यसलाई मैले के माने? बी माने। त्यही कुरा म के गरिदिन्छु, त्यही कुरा म लेखिदिन्छु। हेर्नुहोस् त, A1 A2 equals to A, त्यस्तै A1 B2 plus A2 B1 is equals to 2H र मेरो B1 B2 is equals to मेरो के रहेछ? बी रहेछ भने यहाँबाट मैले के गरेँ, एउटा समीकरण मैले निकालेँ, एउटा इक्वेसन निकालेँ, जुन नै मेरो के हो, जुन नै मेरो होमोजिनियस इक्वेसन हो। भनेपछि यसरी यो बिचबाट जाने, हेर्नुहोस् त, यसरी यो बिचबाट जाने, यसरी यो बिचबाट जाने रेखाको समीकरण के रहेछ? Homogeneous equation AX square plus 2HXY plus BY square equals to 0 रहेछ। यो परीक्षाको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छ। अब भने हामी यो लाइनले दिने जुन यो ठिटा छ, यो ठिटाको बारेमा अब हामी ठिटा निकाल्छौँ। तपाईँहरूले पक्कै पनि पढ्नुभयो होला, tan theta is equals to plus minus 2 root under h square minus AB upon a plus b भन्ने तपाईँहरूले पढ्नुभयो होला। त्यो त झन् परीक्षामा सबैभन्दा बढी सोधेको क्वेसन हो। त्यो चाहिँ हामी एकैछिनमा गरिहाल्छौँ। आशा छ तपाईँले यहाँसम्म बुझ्नुभयो होला। यदि तपाईँ अझै पनि कन्फ्युज हुनुहुन्छ भने यहाँ हेर्नुहोस् त, A1 A2लाई मैले ए मानेपछि एएक्स स्क्वायर भयो, plus A1 B2 plus A2 B1लाई मैले 2H मानेपछि 2HXY भयो, प्लस B1 B2लाई मैले बी मानेपछि BY square भयो। भनेपछि अब समग्रमा एकैचोटि बोलाउँदा के हुने रहेछ? AX square plus 2HXY plus BY square equals to 0 हुने रहेछ। यही इक्वेसनलाई हामी के भन्ने रहेछ? यो इक्वेसन हामीले होमोजिनियस इक्वेसन भनिँदो रहेछ। र यो होमोजिनियस इक्वेसन कहाँबाट पास हुन्छ? This homogeneous equation also passes from the origin. हेर्नुहोस् त, यहाँ पनि मैले फिगर बनाएको छु एउटा, ओरिजिनबाटै पास हुन्छ। तपाईँ लेखिदिँदा पनि हुन्छ। It passes through कहाँबाट? ओरिजिन। ओरिजिनबाट यो के हुन्छ? ओरिजिनबाट पास हुन्छ। धन्यवाद।